वैशाखको 21 गते को लागि जागिरहरू सबै काम एकै ठाउँ जस्तै नै। अब तपाईँलाई जागिरको जानकारी दिँदैछु, धेरै जागिरहरू छ, भिडियो अन्त्य सुन्नुहोला। र तपाईँलाई मिलेको जागिर रहेछ भने डिस्क्रिप्सनमा देखेको वाट्सएपमा आएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। जुन जागिर मनपर्छ त्यसको बारेमा हामीसँग केही कुरा हिन्ट दिनुभयो भने तपाईँलाई आवश्यक जानकारी दिनेछौँ है त। अब हामीलाई पृथ्वी चोकमा एउटा पार्ट टाइम काम सरसफाइ गरिदिनको लागि बिहानको 6 बजेबाट बिहानको 7:30 बजीसम्म 1 घन्टा 1.5 घन्टा मात्रै काम गर्ने हो। सरसफाइ गर्ने त आसपासतिर कोही महिला हुनुहुन्छ, पार्ट टाइमको जागिर गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि न्यु रोड नगरपालिकानिर एउटा भाँडा सप्लायर छ। तपाईँले हामीले खाने बिहान बेलुका भात खाँदाखेरि खाने भाँडाहरू बेच्ने पसलको लागि, त्यस्तै लगायत अन्य भाँडाहरू पसलहरूको लागि चाहिँ पसलमा बसेर सामान मिलाएर दिने, ग्राहकहरूलाई दिने, लेखाउने, देखाउने, यताउता के के गर्नको लागि चाहिँ गर्ल अथवा बोय जो भए पनि चाहिएको छ। समयको कुरा गर्नुपर्दा 9:30 बजेबाट 7:30 बजीसम्म काम हो। शनिबार बिदा हुन्छ, तलब हुन्छ, खाजा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि एउटा हरिचोकमा घरमा काम गर्नको लागि महिला चाहिएको छ। अब खाना बस्न निःशुल्क हुन्छ, तलब हुनेछ। कोही गर्न चाहनुहुन्छ घरको काममा भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। लेक साइडमा एउटा डिपार्टमेन्टल स्टोर्सको लागि सेल्स र क्यासियर गर्नको लागि चाहिँ महिला चाहिएको छ। हप्तामा एउटा बिदा हुन्छ, तलब एकदमै राम्रो तलब छ। अब अनुभव चाहिँ तपाईँले 6 महिना 1 वर्ष काम गरेको अनुभव चाहिँ हुनु पऱ्यो। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि सिद्धार्थ चोकमा एउटा कपडा स्टोर्सको लागि सेल्स गर्नको लागि चाहिँ हामीलाई गर्ल्स अथवा बोय जो भयो भने चाहिएको छ, तलब हुनेछ। अब हप्तामा एउटा बिदा हुनेछ। बिहानको 9:30 बजेर साँझको 8 बजीसम्म काम गर्ने हो। अब सेल्सको रूपमा सिद्धार्थ चोक आसपासतिर कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान श्रीमतीले एकै ठाउँमा काम गर्ने हो, छुट्टी नै सक्दैनौँ हामी भन्ने सोच छ, जोडी हुनुहुन्छ भने चाहिँ त्यस्तोको लागि नै हामीले जागिर लिएर आएका छौँ। एउटा नयाँ गाउँमा यहाँ तपाईँको रामबजारमा एउटा होटलको लागि हामीलाई होटलमा पुरा रेखदेख गर्न, पुरा कामहरू गर्नको लागि खाएर बसेर 25,000 भन्दा माथिको प्याकेज छ। अब कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, जोडीको लागि यो जागिर छ है त। अनि सभागृह चोकमा एउटा बेकरी छ। बेकरीको लागि चाहिँ हामीलाई केक मात्रै बनाउन जानेको भयो, अरू केही पनि जानेको हुनु पर्दैन। 10 बजेर 7 बजीसम्म काम गर्ने हो। अब महिनामा 3 दिन बिदा हुनेछ। अब कोही महिला अथवा पुरुष केक मात्रै बनाउन जान्नु भएको छ, ट्रेनिङ लिएर बस्नु भएको छ, काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि पार्ट टाइमको जागिर छ यो चाहिँ लेक साइड स्ट्यान्ड नम्बर 13 मा होटलको लागि रिसेप्सन गर्नको लागि महिला चाहिएको हो। बिहानको 7 बजेबाट दिउँसोको 1 बजीसम्म काम गर्ने हो। अब कोही गर्न चाहनुहुन्छ पार्ट टाइम जागिर, तलब हुन्छ, खाना खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ। अनि न्यु रोड नगरपालिकानिर चाहिँ एउटा रेस्टुरेन्ट क्याफेको लागि बारिस्टा गर्ल अथवा वेटर गर्ल जो भए पनि हुन्छ। अब बारिस्टा सिकेर बसेकोले अप्लाई गर्न मिल्छ, फ्रेसर गर्लले पनि अप्लाई गर्न मिल्छ। समयको कुरा गर्नुपर्दा बिहानको 7 बजेर दिउँसोको 4 बजीसम्म एउटा सिफ्ट हुन्छ भने अर्को सिफ्ट भनेको बिहानको 11 बजे रातिको 9 बजीसम्म हुनेछ। तलब खाना खाजा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनुभयो। अनि सिद्धार्थ चोकमा एउटा बिजुली आइटमको बिजुली सप्लायर्स डिलर छ। त्यसको लागि चाहिँ पोखराको विभिन्न ठाउँहरूमा हिँडेर गएर अर्डर टिपेर ल्याउनको लागि महिला पुरुष जो भए पनि हुन्छ। बिहान 10 बजेर साँझको 4 बजीसम्म काम गर्ने हो। बिहान मात्रै कार ल्याए हुन्छ। अब हप्तामा एक दुईचोटि आए पनि हुन्छ, दिनका दिनै आउनुपर्छ भन्ने छैन। तलब हुन्छ, अब अलाउन्सेस हुन्छ, भत्ता हुन्छ तपाईँको। अब कोही गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। मार्केटिङ काम 10 to 4 हो है त। तपाईँ लाइट ड्राइभर हुनुहुन्छ, 30 वर्ष पनि काटिसक्नुभयो, अब विदेश नजाने सोचमा बसिरहनु भएको छ, पोखराभन्दा बाहिर जिल्लाहरूमा गएर पनि काम गर्न तपाईँलाई सम्भव छ भने लाइट ड्राइभर चाहिएको छ। 22,000 प्लस स्यालेरी हुन्छ, खाना खाजा हुन्छ, बाहिर जाँदा खाना बस्न सुविधा सम्पूर्ण कम्पनीको हुने भयो। कोही गर्न चाहनुहुन्छ लाइट ड्राइभर काम, अब पोखराभन्दा बाहिर पनि गएर काम गर्न सक्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँ कुक हुनुहुन्छ, ड्याम साइड आसपासतिर बस्नुहुन्छ अथवा खाना बस्न सहितको जागिर चाहिएको छ भने दिउँसोको 12 बजे रातिको 10 बजीसम्म काम गर्ने, अनुभव 1 वर्ष हुन्छ, तलब हुने भयो, खाना खाजा हुने भयो। कोही गर्न चाहनुहुन्छ दिउँसोको 12 बजे रातिको 1 बजीसम्म, ए सरी रातिको 10 बजीसम्म कुकको काम भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई लेखनाथ तालचोकतिर जागिर चाहिएको छ भने त्यतातिर इन्क्वायरी आयो हुन्थ्यो। अब तपाईँले सुन्दै हुनुहुन्छ भने लेखनाथमा एउटा तालचोकमा एउटा पर्दा कार्पेट सप्लायरको लागि हामीलाई सहयोगीको पुरुषमा पसलमा बस्ने, सामान मिलाउने दिने, अब घरहरूमा फिटिङहरू गर्न जानको लागि पुरुष चाहिएको छ। 9 बजेर 6 बजीसम्म काम गर्ने, शनिबार बिदा हुन्छ, तलब र खाजा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो लगायत अन्य धेरै जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.np मा छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। लगभग 200-300 वटा जागिर छ, आफूलाई मिल्ने जागिरहरू छनौट गर्न सक्नुहुन्छ। हाम्रो प्रोफाइल पनि भिजिट गर्न सक्नुहुन्छ, प्रोफाइलमा पनि जागिरहरू छ। अब कहाँबाट तपाईँ फेसबुक, युट्युब, टिकटक कहाँबाट हेर्दै हुनुहुन्छ र यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुनेछ। किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।